नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसनहरू, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले विभिन्न विषयमा छलफल, कुराकानी, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी फरक विषयमा यहाँहरूमाझ छलफलका लागि उपस्थित भइसकेका छौँ। आजको हाम्रो विषय हुनेछ रूपन्देहीको तिलोत्तमामा सामुदायिक विद्यालयतर्फ शिक्षाको अवस्थालाई हामी केलाउने प्रयास गर्नेछौँ। कसरी सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूलाई शिक्षा प्रदान गरिरहेका छन्, उनीहरूको रणनीति के छ, सामुदायिक र निजी विद्यालयहरूमा खास यति बेला मत भिन्नता शिक्षामा छ कि छैन, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ विश्व शान्ति सामुदायिक आधारभूत विद्यालयका प्र एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तिलोत्तमाका नगर समिति अध्यक्ष समेत हुनुहुन्छ डोलराज पाण्डे। डोलराज सर, यहाँलाई कार्यक्रममा स्वागत।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले विद्यालयमा प्रहको रूपमा काम गर्नुभएको छ, सामुदायिक विद्यालयमा।
हजुर हस् सर।
आज हामी शिक्षाको विषयमा कुराकानी गर्दै गर्दा तिलोत्तमामा सामुदायिक विद्यालयहरूको शिक्षाको अवस्था चाहिँ यति बेला के हो?
वास्तवमा राम्रो प्रश्न उठाउनुभयो। तिलोत्तमा एउटा शैक्षिक हब पनि हो। विगत धेरै लामो समयदेखि यहाँ धेरै विद्यालयहरू छन् र विद्यार्थी सङ्ख्या पनि प्रशस्त रहेको छ। अहिले आएर सामुदायिक 42वटा विद्यालय छन्, संस्थागत 41वटा विद्यालय हामीसँग रहेका छन् र यी विद्यालयहरूले आफ्नो क्षेत्रबाट अध्ययन अध्यापन गराइरहेका छन्। तर सामुदायिक विद्यालय र संस्थागत विद्यालयको जुन खाडल थियो, विगतमा धेरै ठुलो खाडल परेको महसुस यहाँ भएको थियो। जब स्थानीय सरकारको स्थापना भएर यो टिम विजय भएर यहाँ आयो, उसले शिक्षा सम्बन्धी धेरै कुराहरू सकारात्मक रूपमा सोचेर लिएर आएर बजेटको व्यवस्थापन, विद्यालयको भौतिक अवस्था, सबभन्दा ठुलो कुरो भौतिक अवस्था नै रहेछ। भौतिक अवस्था सुध्रिएन भने त्यहाँ जाने आकर्षण पनि घट्दो रहेछ। झट्ट बाहिरबाट हेर्दा विद्यालय थोत्रो छ, झुत्रो छ, व्यवस्थापन पक्षहरू छैन, शौचालयहरू कमजोर छन्, कम्पाउन्ड वाल छैनन्, लगाएका फुल बिरुवाहरू खुल्ला गाईबस्तुले गएर चाहिँ नोक्सान गरेका छन्, गोब्र्याएका छन्। यो अवस्थामा त्यहाँका अभिभावकहरू, त्यहाँका विद्यार्थीहरू, काम गर्ने शिक्षकहरूलाई पनि बडा अप्ठ्यारो महसुस भइरहेको थियो। वर्तमान स्थानीय सरकार आइसकेपछि विद्यालयलाई सुधार्नुपर्छ भनेर सुरुको वर्षदेखि नै तिलोत्तमाका यी विद्यालयहरूलाई, सामुदायिक र संस्थागत विद्यालयहरूलाई अब एकै रूपमा हेर्न सकिने खालको बनाउनुपर्छ भनेर जुन यो स्थानीय सरकार टिमले चाहिँ एउटा योजना तयार गर्यो, हामी सबैसँग सल्लाह सहकार्य गरेर एउटै रङरोगन, त्यसपछि भौतिक पूर्वाधारका निर्माणका विषयमा जोड दिएर आउँदा अहिले धेरै कुरा सुध्रिएको महसुस हामी गरेका छौँ।
भनेको डोलराज सर, हिजोको तुलनामा आज सामुदायिक विद्यालयहरूको भौतिक संरचनादेखि लिएर शैक्षिक गुणस्तरमा आमूल परिवर्तन, एउटा आमूल सुधार चाहिँ आएको छ। त्यो अनुभूति तपाईँहरूले गर्नुभएको छ।
सुरुवात भएको छ, एकैचोटि पूर्ण हुने अवस्था होइन, ठुलो लगानी त्यहाँनिर लगाउनुपर्छ। सुरुवात भएको छ, केही सुधारका सङ्केतहरू देखिएका छन्। भौतिक रूपमा विद्यार्थी सङ्ख्याको वृद्धिमा, अभिभावकको चेतनामा हेर्नुहोस् है, अब विद्यार्थीहरूलाई हामी सामुदायिक विद्यालयमै अध्यापन गराउनुपर्छ, हामी त्यसमै जोड दिनुपर्छ। सरकारको लगानी छ त्यहाँ, प्रतिस्पर्धा हुनुपर्छ। प्रतिस्पर्धा भएन भने अलि त्यसमा मान्छेलाई काम गर्ने जोस जागर नआउन सक्छ। प्रतिस्पर्धा राम्रो हो, तर त्यो प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ र विद्यार्थीको हक र हितमा हुनुपर्छ। अहिले सुध्रिएको अवस्था चाहिँ देखिएको छ।
हजुर, अब खास गरी सामुदायिक विद्यालय भन्ने बित्तिकै निम्न गुणस्तर भए के अरे निम्न अवस्था भएका, आर्थिक हिसाबले कमजोर भएका अभिभावकहरूले पढाउने ठाउँ भनेर जुन हिसाबले एउटा उच्च आर्थिक अवस्था भएकाहरूले सोच्ने ठाउँ चाहिँ बनिरहेको थियो हिजोका दिनमा पनि, आजका दिनमा पनि त्यो चाहिँ छ। त्यसलाई मेटाउने काममा चाहिँ विद्यार्थी सङ्ख्या बढे पनि त्यति धेरै सशक्त अभियान चाहिँ चल्न सकेन भन्ने पनि छ नि, के हो?
अब विगतको एउटा आरोप हो, हुँदा खाने र हुने खाने, यो तुलनामा राखिएको छ। संस्थागत विद्यालयहरूमा हुने खाने, सामुदायिक विद्यालयमा हुँदा मात्रै खाने, ऐपछि भोकै बस्ने। अब अहिले पनि हाम्रो विद्यार्थीहरू कतिपयलाई हामी एउटै क्याटेगोरीमा लिन सक्दैनौँ। झोलामा कपी अभाव छ, पेन्सल कलम अभाव छ, अनि बाबु आज किन निराश छौ भनेर सोद्धा अनि मलाई पेट दुखेको छ, किन भन्दा भोकै आएको हो भन्ने सवाल आज पनि हामी सुनिरहेका छौँ, हामी भोगिरहेका छौँ।
सामुदायिक विद्यालयहरूमा त्यो अवस्था छ अहिले पनि।
छ, अझै छ, अझै पनि हामीले अहिले नगरपालिकाले जुन दिवा खाजाको अवस्था सिर्जना गर्यो, तिलोत्तमामा फर्स्ट गर्यो, त्यसले धेरै ठुलो राहत गर्यो र अहिले केन्द्रीय सरकारले त्यसलाई निरन्तरता दिएको छ। त्यो दिवा खाजाले त्यो भोकलाई केही मेटेको छ र विद्यार्थीको आकर्षण पनि बढेको छ। विगतमा म आफैले एउटा टिचर भएर पकेटबाट 10 रुपियाँ 5 रुपियाँ झिकेर पाउरोटी किनेर आगोमा सेकाएर खाना दिएर पढाएको इतिहास प्रशस्तै छ। बच्चालाई सोद्धा पेट दुखिया छ किन भन्दा भोकै आएको भनेर हामीले सुनेका छौँ, हामीले भोगेका छौँ। त्यो अवस्था पनि एकातिर छ भने अनि विद्यार्थीलाई त्यो घरमा राम्रोसँग स्याहार सुसार, खानपिन, आनी बानी, व्यवहार सबैले गर्दा जसको राम्रो अवस्था, स्वस्थ शारीरिक अवस्था जसको छ उसले सिकाइमा राम्रो प्रभाव पारेको हुन्छ। जो घरैबाट एकदम पिल्सिएर आउँछ, खाना नपाएर आउँछ, झोलामा कपी नलिकन आउँछ, उसलाई टिचरले गाली गर्नुहुन्छ भन्ने डर पनि छ, होमवर्क गर्न पाउँदैन, विषयगत रूपमा कपीहरू हुँदैनन्। यस्ता समस्याभित्रबाट हामीले त्यो संस्थागत विद्यालयहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ।
भनेको त अहिले पनि निम्न वर्ग भएका गरिब विपन्न समुदायहरू मात्रै तपाईँको सामुदायिक विद्यालयमा पढ्न जानुपर्छ भन्ने मान्यता अझै पनि चाहिँ रहिरह्यो, यहाँहरूले चाहिँ भोग्नु परेको छ।
केही मात्रामा अहिले समाजका शिक्षासँग सम्बन्धित व्यक्तिहरूले अब हामीले हाम्रा छोराछोरीहरूलाई यस विद्यालयमा पढाएनौँ भने हाम्रो पनि यो समाजको चाहिँ राम्रो सन्देश जाँदैन भनेर केही लाग्नु भएको छ, विद्यालयमा ल्याउनु भएको छ। ती विद्यार्थीले राम्रो प्रगति गरेका पनि छन् र हामीले पनि समुदायमा गएर अब आउनुहोस् है, हामी प्रतिस्पर्धा गर्न तयार छौँ, हाम्रो वातावरण तयार भएको छ, विगतका कुराहरू केही कमी कमजोरी रहे होलान्, त्यसलाई हामी सुधारेका छौँ। अब तपाईँ हामी सँगसँगै विद्यालयमा दैनिक निरीक्षण गर्न आउनुहोस्, हेर्न आउनुहोस्, कमी कमजोरी रहेका व्यवस्थापनका पक्षलाई सुधारौँ, शिक्षाका अवस्थालाई सुधारौँ, हामी के गर्न पर्छ र हामी त्यो गर्न तयार छौँ भनेर अभिभावकसँग हामी जुन प्रस्ताव राख्यौँ उहाँले स्वीकार्नुभयो। आउनुहुन्छ विद्यालयमा आएर विद्यार्थीलाई आफै ल्याउने लाने, हप्तामा महिनामा आउने हेर्ने सबै कुराहरू गर्दा त्यो सुध्रिएर गएको छ। केही मात्रामा त्यो छ, तर सुधारोन्मुख प्रशस्त भएको छ,
आज चाहिँ परिवर्तनको अनुभूति तपाईँहरूले गर्नु पनि भएको छ। फेरि कहाँ कहाँनिर तपाईँको अभिभावकमा मात्रै परिवर्तन आएको छ कि विद्यालयमा पढाउने शिक्षकहरूमा पनि परिवर्तन छ?
प्रशस्त मात्रामा छ, आएको छ। हिजो 4जना 6जना विद्यार्थी लिएर वरिपरि घुम्ने टिचरले अहिले प्रत्येक कक्षाहरूमा 20-25 जना 30 जनासम्म विद्यार्थी रहेर पढाउन पाउँदा उहाँलाई पनि गर्वको अनुभूति भएको हुनुपर्छ। र हिजो बच्चा इन्टरभलमा खाजा खान नपाएर अनि तडपिएर दायाँ बायाँ हामीले चिया नास्ता खाँदा मुखमा हेरिरहने अवस्था आज रहेन, बच्चाले खाजा खाएको छ। खाजा खान पाउँदा विद्यालय छोडेर जाने दर कम भएको छ। अनि विद्यार्थीहरूमा अभिभावकको चासो आफ्नो छोराछोरीको बारेमा विद्यालयमा आएर विषयगत शिक्षकसँग सोधनी गर्ने, बुझ्ने, के छ कसो गर्ने जुन सिस्टमको सुरुवात भएको छ, यसले गर्दा धेरै शिक्षकहरूलाई पनि आनन्द आएको हुनुपर्छ। हामीले आएको महसुस गरेका छौँ,
हजुर, तिलोत्तमामा यो देखिया छ।
देखिएको छ।
खास गरी जनप्रतिनिधि आए पछाडि परिवर्तनका लहरहरू सुरु भए भनेर भनियो, त्यस्तै हो कि पहिलेदेखि यो अभ्यास चाहिँ सुरु भएको थियो?
अब सुरु हामीलाई पनि, हामी अब शिक्षकहरूले पनि अब कसरी शैक्षिक संस्थाहरू सुधार्नुपर्छ, हामी कसरी स्वच्छ प्रतिस्पर्धामा जानुपर्छ भन्ने चिन्तन हामी विभिन्न पेसागत सङ्घ सङ्गठनमा रहेका साथीहरूको बिचमा छलफल हुने गरिरहेको थियो। यसलाई कसरी अगाडि बढाउन सकिन्छ र हामीमाथि लागेको चार्ज कसरी मेट्न सकिन्छ भन्ने चिन्तामा हामी पनि थियौँ। त्यसमा स्थानीय सरकार जनप्रतिनिधि आइसकेपछि उहाँहरूले विशेष ध्यान दिनुभयो। त्यसमा हामी हस्तेमा हैसी गर्न दुइटै लाग्यौँ, त्यसको प्रतिफल हो भन्छु मैले।
तिलोत्तमाले खास गरी शिक्षा क्षेत्रमा परिवर्तन ल्याउनुपर्छ भनेर प्रतिनिधिहरू आए पछाडि विशेष चासो दियो भन्ने नै हो।
हो, अब त्यसमा सबै लाग्नु भएको छ। जस्तै मेरै वडाको कुरो गर्दा वडा अध्यक्ष नारायण नेउपानेजीले अब गाडी किन्नको लागि व्यक्तिगत रूपमा हाम्रो अटो रिक्सा छ, पालिकाले 3 लाख रुपियाँ दियो, वडा अध्यक्षले 1 लाख रुपियाँ दिएर गाडी किन्यौँ। हामी त्यो गाडीमा अहिले दैनिक 50 जना विद्यार्थीको सार्छौँ। सेमारा, बर्गदुवा, 4 नम्बर, मणिग्राम, कफी कम्पनीका बच्चाहरू 50 जना बच्चाहरू हामी यसबाट त्यो गाडीबाट ओसार पसार गरेका छौँ, जसले विद्यार्थी सङ्ख्या बढेको छ। मणिग्रामको विद्यार्थी विश्वनाथ त्यहाँ पढ्न जान्छ, अहिले कफी कम्पनी विद्यार्थी त्यहाँ पढ्न गएको छ। त्यो त सुरुवात उहाँहरूबाटै भएको, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, अब खास गरी शिक्षकको कुराहरू पनि सँगै जोडिन्छ। गुणस्तरमा चाहिँ शिक्षकले व्यवस्थापन गर्न सक्ने हो भने, शिक्षकले उस तपाईँको सही तरिकाले अध्यापन गर्न सक्ने हो भने, होइन, अध्यापन गराउन सक्ने हो भने परिवर्तन चाहिँ सम्भव रहेछ भन्ने अर्को एउटा सन्देश पनि दियो, होइन?
हजुर हजुर, त्यो त शिक्षकहरूले आफूलाई परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने, देशलाई नै परिवर्तन गर्ने एउटा माध्यम हो। अब विद्यार्थीलाई गर्न नसकिने भन्ने त विषय नै रहेन। अब हामीभित्र पनि त्यहाँ अप्ठ्यारा केही असुविधा होलान्, थिए होलान्, त्यसलाई सरकार सबै लागेर न्यूनीकरण गर्दै गयौँ भने पक्कै पनि हामीले त्यो क्षेत्रमा सफलता प्राप्त गर्न सक्छौँ।
त्यो देखिन्छ।
देखिन्छ, प्रशस्त मात्रा देखिन्छ। त्यो जोस र जाँगर अहिले उठेको छ।
यति बेला व्यवस्थापन समितिको भूमिका पनि अलिकति जिम्मेवार नै देखियो भन्ने पनि सुनियो होइन। हिजोका दिनभन्दा आज व्यवस्थापन समितिले सही तरिकाले विद्यालयलाई व्यवस्थित गर्नुपर्छ भनेर लाग्यो, जनप्रतिनिधि लाग्नुभयो, शिक्षकले त्यसलाई हैसियमा गरिदिनु भयो होइन, त्यसको कारणले गर्दाखेरि अलिकति प्रतिफल आयो कि भन्ने पनि हो। सबै कुरा मिल्या हो।
सबैको उत्तिकै महत्त्व छ। व्यवस्थापन समिति जागरुक भएन भने विद्यालय प्रगति गर्दैन। विद्यालयमा शिक्षकहरू आउनुभएको छ कि छैन, हेड सरले प्रशासन राम्रोसँग चलाउनु भएको छ कि छैन, त्यहाँ आवश्यकता के छन्, व्यवस्थापन समितिले गरिदिनु पर्ने दायित्व के हो, ती सबै विषयमा उहाँहरू सक्रिय भएर लाग्नु भएको छ, अहिले लागेको देखेको छ। हिजो अनावश्यक रूपमा प्रतिस्पर्धा गर्ने, राजनीतिक चलखेल गर्ने, म यो विद्यालयको अध्यक्ष हुँ भन्ने एउटा भान मात्रै गर्न खोज्ने अवस्था थियो भने अब म यो विद्यालयको अध्यक्ष रहँदा के गरेँ, मेरो कार्यकालमा के भयो, विद्यालय सङ्ख्या कति बढ्यो, भौतिक संरचना कति निर्माण भए, अनि कति मैले शैक्षिक सुधार गर्न सकेँ भन्ने खालको चाहिँ देखिने गरी जनताले पनि त्यसको चाहिँ रिजल्ट खोजिरहेको हुँदा व्यवस्थापन समितिहरू पनि जिम्मेवार भएर लाग्नुभएको छ, सहयोग गर्नुभएको छ। जहाँ व्यवस्थापन समितिहरू सक्रिय भएर लाग्नुभएको छ, विद्यालयलाई यो हाम्रो दायित्व है, पढाउने काम शिक्षकहरूको हो, प्रशासन राम्रो गर्ने जिम्मेवारी हेड सरको हो भने भौतिक रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न गर्नका लागि, त्यहाँ परेका समस्याहरूलाई समाधान गर्नका लागि, अभिभावकसँग सम्पर्क गरेर विद्यालयमा छलफल गराउनुको लागि त्यो सबै दायित्व त व्यवस्थापन समितिकै रहन्छ। उहाँहरू लाग्नु भएको छ। उहाँहरू लाग्नाले नै अहिले विद्यालयले देखिने गरी परिवर्तन सुधार भएको चाहिँ महसुस गर्न पाइएको छ।
हजुर, अब बालमैत्री विद्यालय, बालमैत्री शिक्षा यी कुराहरू एकदमै उठ्ने गर्छन् आवाजको रूपमा। तिलोत्तमाले केही हदसम्म यसलाई सुधार गर्ने प्रयास पनि गरेको छ, तर अझै पनि त्यो हद चाहिँ जुन हदसम्म जानुपर्ने हो त्यहाँसम्म पुग्न नसकेको, त्यहाँसम्म पुर्याउन नसकेको गुनासोहरू आउने गरेका छन्। कहाँनिर कमजोरी हो अझै?
प्रसङ्ग जोडिहाल्नुभयो, तिलोत्तमाले अहिले रूपन्देही जिल्लामै पहिलो बाल मन्त्री नगरपालिका सुशासनको चाहिँ रूपमा चाहिँ जानको लागि यही मङ्सिर 30 गते 29 गते चाहिँ घोषणा गर्ने कार्यक्रम राखेको छ।
29 अथवा
विगत 2 वर्षदेखि त्यसमा हामी सबै लागेका छौँ। केही कमी कमजोरी त्यो सूचकहरू जति पुरा हुनुपर्ने थियो त्यो पुरा नभएको कारणले र अन्य कार्यव्यस्तताको कारणले त्यो हुन सकेन। अब अहिले हामी सबैले कमिटमेन्ट गरेका छौँ र अब त्यो बालमन्त्री सुशासनका लागि धेरै पूर्वाधारहरू तयार हुनुपर्नेछ। हिजो हाम्रा पूर्वाधारहरू त्यसमा सोच अलि भएन। विगतमा भएका हाम्रा बिल्डिङहरू, हाम्रा अन्य निर्माणका कार्यहरू बालमन्त्री अपाङ्ग मन्त्री हुन सकेनन् र अहिले हामी बिचमा आएर त्यसलाई जसरी हुन्छ, जे जस्तो रूपमा गर्न सकिन्छ, कम खर्चमा हाम्रो आर्थिक अवस्थाले कति भ्याउँछ त्यो तयार गर्ने पक्ष हामी सबै छौँ, एकातर्फ भौतिकतर्फ भने। अब विद्यालयमा बालमैत्री वातावरण सिर्जना नगरिकन अहिलेका बालबच्चाहरूलाई शिक्षा दिन हामीलाई कठिन हुन्छ। अहिलेको बच्चाहरू धेरै कुरामा अहिलेको सञ्चारको माध्यमबाट एकदम सिकेर जानेर आएको हुन्छ, अन्यत्रका कुरा हेरेको हुन्छ, देखेको हुन्छ। अब हाम्रो व्यवहारमा पनि परिवर्तन लिएर आएर सिकाइमा, बोलीमा, व्यवहारमा, हरेक कुरामा बालमन्त्रीको अवस्था सिर्जना गर्नुपर्नेछ। हामी सबै लागिरहेका छौँ। अब मैले त तपाईँहरूको यो मिडिया मार्फत अब केही दिनभित्रै हाम्रो विद्यालय श्री विश्व शान्ति सामुदायिक आधारभूत विद्यालय पनि बालमन्त्री विद्यालयको लागि धेरै सूचकहरू पुरा गरेर आज हाम्रो वडा कार्यालयमा बैठक छ, त्यसमा मैले मेरो विद्यालयको फाइल प्रस्तुत गर्दैछु। अब तपाईँहरू मिडियाहरू सबै गएर हेर्दा, पालिकाको आफ्नो जुन समिति छ त्यो गएर हेर्दा हाम्रा सूचकहरू पुरा भएको खण्डमा केही दिनभित्रै, हप्ता दिनभित्रै विश्व शान्ति विद्यालय पनि बालमन्त्री विद्यालयको घोषणा गर्ने तयारीमा हामी छौँ। यसमा अब हामी सबै लाग्नुपर्छ र क्रमिक रूपमा सुधार गर्दै जानुपर्छ। सानातिना निर्माणका कामहरूले पनि हाम्रा पुराना भएका संरचनाहरूलाई बालमन्त्रीयुक्त बनाउन सकिने अवस्था छ। हामी सबै लाग्यो भने त्यो सम्भव पनि छ।
म डोला सरसँग खास गरी अब सर्की विद्यालयको विषयमा पनि कुराकानी गर्छु। यो कार्यक्रममा समग्र विषय छँदैछ, त्यसमा पनि अब सर्की विद्यालयको कुरा गर्दै गर्दा हिजो तपाईँ आइसके पछाडि जुन भद्रकाली मर्ज भयो, मर्ज भएर तपाईँ विश्व शान्तिमा चाहिँ जानुभयो, प्रवाह भएर जानुभयो, त्यति बेलाको अवस्था के हो र अहिले चाहिँ आउँदै गर्दाखेरि के परिवर्तन गर्नुभयो?
हजुर,
यो कार्यक्रममा यो कुराहरू पनि सँगै जोड्नुपर्नेछ।
धन्यवाद, राम्रो प्रश्न सोधिदिनु भयो। मैले म 2047 साल भदौ 15 गतेदेखि शिक्षण पेसामा लागेँ। करिब 27 वर्ष भद्रकाली तिलोत्तमा नगरपालिका हाल 8 को भद्रकालीमा रहेँ। अब त्यहाँ विविध कारणले भन्छु म, त्यतापट्टि कोट्याएर जान चाहन्न, विविध कारणवश नगरपालिकाले अरू कारण थियो होला, त्यो विद्यालय मर्ज गर्न तत्काल स्थानीय सरकारले चाह्यो र मर्ज गर्यो र मलाई विश्व शान्ति सामुदायिक आधार विद्यालयमा पठाइयो।
केही समस्या थियो होला, अरू अथवा केही थियो होला।
म त्यहाँ गएँ। म जाँदा म वैशाखको 16 गते गएको थिएँ। सायद फिल्डको बिचमा जान सकिने अवस्था पनि थिएन। घोल्यो त्यो विद्यालयलाई घोले स्कुल भनेर त्यहाँ मडौरी घोला छ साइडमा, ठुलो घोला, त्यो विद्यालयको पुरै फिल्डमा चाहिँ पानी आउँथ्यो बर्सातमा। अभिभावकलाई बच्चाहरू पठाउन गाह्रो थियो। हामीभन्दा म जानुभन्दा अगाडिका व्यवस्थापन समितिहरूले पश्चिम उत्तरपट्टिको दिवालमा केही कम्पाउन्ड लगाउनु भएको थियो, जुन जोखिमपूर्ण अवस्था थियो त्यो बाँकी नै थियो र विद्यार्थी सङ्ख्या 103 जना विद्यार्थी हुनुहुन्थ्यो। म गइसकेपछि व्यवस्थापन समितिका अध्यक्ष विष्णुप्रसाद पाण्डे, वडाध्यक्ष नारायण नेउपाने, हामी सबै सक्रिय भएर लाग्यौँ। प्रदेशको बजेट ल्यायौँ। 392 फिट लम्बाइ, 13 फिट अग्लो दिवाल, 8 फिट ढुङ्गाको, 5 फिट इँटाको त्यो लामो दिवाल हामी जोखिमपूर्ण अवस्थामा हामी सिर्जना त्यसलाई निर्माण गऱ्यौँ र त्यसलाई फिल्ड व्यवस्थापन गऱ्यौँ। हामी लगभग 200 ट्राली माटो त्यसलाई फिलिङ गरेर पछि म आइसकेपछि, म आउनुभन्दा अगाडि त्यो पूर्व समितिले लगभग 300-400 ट्राली माटो राखिसकेका थियो। पछि म आइसकेपछि 200 ट्राली माटो हालेर फिल्डलाई व्यवस्थापन गऱ्यौँ। त्यो कम्पाउन्ड वाल घेर्ने बित्तिकै विद्यालयको अनुहार नै अर्को भयो, जग्गा चाक्लो भयो। अनि अभिभावकको पनि विश्वास अब रह्यो है, यहाँ घोला छैन, बच्चाहरूलाई बर्सातको समयमा पानीको डर छैन भन्ने खालको भयो। र यस्तो शान्त ठाउँ छ त्यो, कुनै गाडीको धक्का, कुनै आवाज, कुनै धुलो, कुनै केही, यति रमणीय र शान्त ठाउँमा त्यो वातावरण छ, त्यहाँनिर छ, विद्यालय छ।
विद्यालय छ।
त्यसलाई त्यसपछि हामी सबै लाग्यौँ। म गइसकेपछि, म गएको 3-4 महिनापछि लिने अवसर प्राप्त गरेँ। त्यसपछि अब मलाई एउटा चोट पनि थियो, मैले केही गर्नुपर्छ, गरेर देखाउनुपर्छ भन्ने पनि थियो।
किन भन्दाखेरि आफूले पढाउँदै गरेको विद्यालय मर्ज भएको छ
विद्यालय मर्ज भएको थियो अनि मैले यसमा देखाउनुपर्छ, यदि ठाउँ पायो, सबै कुरा भयो भने हामी गर्न सक्छौँ भन्ने खालको त्यो देखाउनै पर्ने अवस्था हुँदा म लागेँ। मेरो अहिले पनि मेरो तपाईँलाई यथार्थ भन्नुपर्दा लगभग दिनको 10 घन्टा समय मेरो विद्यालयमै अहिले पनि गएको छ र जान्छ। म आफै अब म प्र भएर मैले खटेँ, मैले काम गरेँ भने अरूले स्वतःस्फूर्त रूपमा काम गर्नुहुन्छ, मैले अल्छी गरेँ भने अरूलाई भन्ने बाटो पनि रहँदैन भन्ने दृष्टिकोणको मान्छे हुँ म। त्यस कारण व्यवस्थापन समिति खट्नुभयो, स्थानीय युवा साथीहरू खट्नुभयो, अनि स्थानीय अभिभावक खट्नुभयो, शिक्षकले पूर्ण रूपमा साथ दिनुभएको छ अहिले पनिसम्म पनि र हामी त्यसलाई अहिले यो अवस्थामा आउन सकेका छौँ। अहिले विद्यालयसँग 256 जना विद्यार्थी हुनुहुन्छ, नर्सरी, एलकेजी, युकेजी अनि 1 2 3 4 5 6 अहिले कक्षा 6 खोलेका छौँ। हाम्रो 9वटा क्लासमा अध्यापन भइरहेको छ। वातावरण शान्त छ, खानेपानी, शौचालय हामी व्यवस्थित रूपमा गर्न खोजिरहेका छौँ, व्यवस्थित भएका पनि छन्।
भनेको विद्यार्थीहरूका लागि चाहिने सबै कुराहरू व्यवस्थापन गर्न तपाईँ चाहिँ सफल हुनुभएको छ,
लगभग हामी अब त्यसमा अब पूर्ण रूपमा सन्तुष्ट छैनौँ, गर्दै जाँदा अझै केही कमी कमजोरी रहलान्, तर अहिले झट्ट हेर्दा
त्यो देखिन्छ।
त्यो देखिन्छ।
डोला सरसँग अर्को एउटा, तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तिलोत्तमा नगरको अध्यक्ष हुनुहुन्छ होइन? अब यो भने अलिकति राजनीतिसँग कता कता फेरि शिक्षकहरू छोइए कि टच भए कि होइन, राजनीति गर्न खोजे कि भन्ने जस्तो पनि देखिन्छ, किन यस्तो हुन्छ?
अब त्यो आरोप हामीलाई लाग्ने गर्छ। अब टिचरले राजनीति गर्न हुँदैन स्कुलभित्र, विद्यालयभित्र राजनीति गर्ने ठाउँ त्यो होइन। विद्यालयभित्र टिचरले मात्रै होइन, कसैले पनि हुँदैन, व्यवस्थापन समितिले पनि हुँदैन, अभिभावकले पनि हुँदैन, कसैले पनि हुँदैन।
हो,
म त्यो पक्षमा हो। अनि हामी एउटा अहिले नेपाल सरकारको, हाम्रो नेपालको कानुन अनुसार हामी विभिन्न सङ्घ सङ्गठनमा हामी पेसागत रूपमा आफ्ना सङ्गठनहरू हाम्रो छँदैछन्, त्यो हाम्रा हक हितका लागि हुन्।
तपाईँहरूका हक हितका लागि हुन् कि अब त्यसले चाहिँ अन्त पनि अर्को अर्थ राख्छ?
राख्दैन, राख्न हुँदैन। यदा कदा राखेको भए पनि राख्न हुँदैन। हामी शिक्षक हौँ र हाम्रै शिक्षकहरूको शिक्षासँग सम्बन्धित समस्याहरूको निराकरणका लागि आवाज उठाउने एउटा सङ्घ सङ्गठन हामी हौँ। राजनीति छुट्टै राजनीति एजेन्डा बोकेर झन्डा बोकेर हिँड्न हामी हुँदैन, त्यसमा हामी सबै क्लियर हुनुपर्छ।
डोला सरसँग मैले यही विषयमा थोरै जोडेँ। तपाईँको चाहिँ यो सङ्गठन र शिक्षकको पार्टीगत हिसाबको आबद्धताले व्यवस्थापन र शिक्षक अभिभावकमा पनि एउटा प्रभाव पार्छ भनेर पनि भन्ने गरिन्छ नि।
विगतमा यता कता त्यस्तो देखियो पनि, नदेखिएको होइन, त्यो अछुतो नै रह्यो भन्न म सक्दिनँ, तर मैले फेरि पनि दोहोऱ्याएँ, गर्नु हुँदैन। विद्यालयको समयभित्र कुनै पनि सरकारवालाले त्यहाँ कुनै पनि राजनीतिको र पनि घुसाउन हुँदैन भन्ने गर्छु मैले।
रङ चाहिँ मिसिनु हुँदैन भन्ने हो।
हुँदैन, होइन, काम व्यवहार पनि गर्नु हुँदैन। त्यो विशुद्ध शैक्षिक संस्था हो। यसलाई सरकारले पनि सोच्नुपर्छ, हामीले मात्रै होइन, सरकारले पनि सोच्नुपर्छ। उसले गर्ने गतिविधिमा पनि उसले विशेष ख्याल गर्नुपर्ने, सोच्नुपर्ने हुन्छ। त्यसकारण अब हामीले हाम्रा पेसागत सङ्घ संस्थाको लागि, हाम्रा हक अधिकारको लागि आवाज उठाउने कुरा रहे। मलाई थोरै प्रसङ्ग जोड्न चाहेँ। म 2033 सालमा मणिराममा झरेँ, स्याङ्जा बिर्गाबाट गिरवाण स्कुलमा पढेँ 3 क्लासदेखि। 36-37 सालतिर यहाँका शिक्षकहरूले गोपीरमण उपाध्याय, जगदीश गुरु, शान्ति दिदी, उहाँहरूले त्यो बेला हामी शिक्षकका समस्या छन्, बर्का छन्, आन्दोलन गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले पनि ती समस्याहरू कतिपय छन्।
त्यसैका लागि तपाईँहरूले त्यसैका लागि सङ्गठनमा आबद्ध भए भन्नुभयो,
त्यसैका लागि सङ्गठनमा आबद्ध भएर हामी शिक्षकका, शिक्षा क्षेत्रमा लागेका मान्छेहरूका समस्या सरकारसँग लगेर समाधानको उपायको लागि एउटा पुलको अवस्था काम गरोस् भन्ने खालका सङ्घ सङ्गठनहरू हुन्।
काम गरोस्। यहाँहरू सङ्गठनमा आबद्ध हुँदै गर्दा राजनीतिको त्यो रङ चाहिँ नदेखियोस् भन्ने हाम्रो पनि कामना हो, त्यो देखिनु चाहिँ हुँदैन भन्ने पनि हाम्रो कामना हो। त्यतातिर अब ठिक छ, त्यो व्यवस्थापन चाहिँ होला। अब चाहिँ समस्या केही छन्, अझै पनि छन्। हामीले सम्भावनाको मात्रै कुरा गऱ्यौँ, परिवर्तनको मात्रै कुरा गऱ्यौँ। सामुदायिक विद्यालयमा अझै पनि के अरे समस्या छन्। संस्थागत तपाईँको निजी विद्यालय जस्तो गरी हुन, व्यवस्थित हुन अझै सकेका छैनन्। समस्याहरू के के छन् एकदमै छोटोमा?
बडा राम्रो कुरा राखिदिनु भयो। समस्या प्रशस्त छन्। अब विद्यार्थी सङ्ख्या थोरै छन्, विद्यार्थी सङ्ख्या वृद्धि गर्नुहोस् भन्यो, हामी सबैलाई विद्यार्थी सङ्ख्या वृद्धि गऱ्यौँ। अहिले पनि मेरो विद्यालयमा 4 जना शिक्षकहरू निःस्रोतमा हुनुहुन्छ। विद्यालयले वार्षिक 7-8 उहाँहरूलाई न्यूनतम तलब दिएर, भन्न पनि लाज लाग्ने खालको पारिश्रमिक दिएर हामी काम गराइरहेका छौँ। त्यो सरकारको दायित्व हो नि, हाम्रो त प्रमुख समस्या हो। एउटा आधारभूत विद्यालयले वर्षमा 7-8 लाख रुपियाँ निःस्रोतको तलबमा खर्चाउनुपर्छ, व्यवस्थापन कहाँबाट गर्ने हो? विविध समस्याहरू छन्। अब यो समस्याभित्र हामी सबैले फेरि पनि समस्या देखाएर मात्रै गर्न पाइने बाटो पनि छैन।
छैन।
एकातिर प्रतिस्पर्धा गर्नु छ संस्थागत विद्यालयसँग, अर्कोतिर जनसङ्ख्या
हो, निकै सम्पन्न छन् होइन, निकै चुनौतीका साथ उनीहरूले काम गरिरहेछन्।
चुनौती छ। अनि त्यसो गर्दा हामीले त्यो समस्याभित्र समस्या हामी देखाइरहेका छौँ स्थानीय सरकारलाई, केन्द्रीय सरकारलाई। दरबन्दीको विषयमा विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी वितरण गरियोस् भनेर भनिरहेका छौँ। यो एउटा त्यो समस्या छ। अझै पनि स्थानीय सरकारले मात्रै 2-4 लाख 5-7 लाख रुपियाँ दिएर विद्यालय सम्पन्न हुँदैनन्। अहिले तिलोत्तमामा हामीले कुरा पनि राख्यौँ, कम्प्युटर नेट नभएको विद्यालय अब कमै मात्रामा छन्। नगरपालिकाले त्यो गरेको छ, हामी त्यो पहुँचमा त्यो पालिकाले पुर्याएको छ।
हो, यी हाजिरीको व्यवस्था।
अहिले हाम्रा यी आदि कुराहरू भएका छन्, एकैचोटि हुन सम्भव छैन।
हो,
र भौतिकको लागि त केन्द्रीय सरकारले नै त्यसलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। र समस्याको रूपमा कतिपय विद्यालयका जग्गाहरू आफ्नो स्वामित्वमा छैनन्, पूर्जा छैन। पूर्जा नभइकन सरकारले कसो भने नेपाल सरकारले भवन बनाउनको लागि विद्यालयको लाल पूर्जा फोटोकपीले भन्छ, हामीलाई पूर्जा दिँदैन अनि हामीलाई फोटोकपीले लाल पूर्जाको फोटोकपीले भन्छ।
हो,
कति समस्या छ त्यहाँनिर चाहिँ। त्यो विकासको काम त्यहाँनिर गर्न पनि त्यो पूर्जाले पनि रोकेको छ।
रोकेका छ
यी समस्याहरू हामीसँग छन्। र पहिलो कुरा दरबन्दी छ, दोस्रो कुरा भौतिक अवस्था अझै पूर्ण भएका छैनन्।
पूर्वाधार,
बालमन्त्री भनेका छौँ, हामीलाई कुनै विदेशी संस्था आएर हेर्न खोज्यो भने पूर्ण रूपमा बालमन्त्री अपाङ्ग मन्त्री भएको विद्यालय खोइ त भनेर देखाउन खोज्यो भने कहाँ जाने देखाउन, खोइ प्रश्नै प्रश्न छ त, कहाँ छ त खोइ, गर्न खोजिरहेका छौँ तर यो है हाम्रो यी सुरुवात यहाँनिर है, सम्पन्न यहाँनिर छ है भनेर देखाउने ठाउँ कमै मात्रामा छन् र लागि परेका छौँ यी समस्याभित्र।
प्रश्नै प्रश्न छ। हो,
अब सबैले यी समस्या मात्रै देखाएर पनि भएन, हामी त्यही समस्याभित्रबाट
समस्या धेरै छन्, त्यसको बिचमा हामी सम्भावना खोजिरहेछौँ।
खोजिरहेछौँ,
तिलोत्तमाको अवस्था यही नै हो होइन।
यही नै हो।
अब खास गरी अब नगरपालिकासँग सरसँग कुराकानी गर्दै गर्दा एउटा सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, एउटा विद्यालयको प्रह पनि हुनुहुन्छ। नगरपालिकालाई सिङ्गो प्रह र सिङ्गो सङ्गठनको तर्फबाट, सिङ्गो शिक्षक टिमको तर्फबाट नगरपालिका, प्रदेश र केन्द्र सरकारलाई केही भन्नुपर्ने छ अन्त्यमा?
अब वास्तवमा हामी त्यो फिल्डमा काम गरेका साथीहरू धेरै छौँ।
नगर सरकारमा आउनुभएका जनप्रतिनिधिहरू सबैले शिक्षाको विषयमा बुझ्नु भएको छ भन्ने पनि छैन, धेरैले बुझ्नु भएको छ, फेरि उहाँले के जान्नु भएको छैन भन्ने कुरा पनि मैले राख्न खोजेको होइन, बुझ्नु भएको छ। र हामी सबै एक ठाउँमा बसेर तिलोत्तमाको अवस्था के हो त, अब हामी के गर्न सक्छौँ त, कति गऱ्यौँ, अब के गर्न सक्छौँ त भनेर एउटा फोरम चलाएर बस्नुपर्छ, फेरि बनाउनुपर्छ।
एउटा योजना फेरि पनि बनाउनु पर्ने आवश्यकता छ।
अब कति गर्न सक्यौँ, अब तत्काल नगरी नहुने कुरा के छ अनि भविष्यमा गर्नुपर्ने योजना के के छन्, हामी यसको विषयमा एउटा समीक्षा गर्नुपर्छ।
हो, समीक्षा गर्नुपर्ने
एउटा विषय त्यहाँनिर छ, सबै बसेर हामी तिलोत्तमा नगरपालिकाभित्र रहेका संस्थागत सामुदायिक विद्यालयका प्रहरु, व्यवस्थापन समितिका अध्यक्षहरू, वडाध्यक्षहरू र सिङ्गो पालिका टिम 2-4 घन्टा 5 घन्टा बसेर यस विषयमा छलफल गर्नुपर्छ। छलफल गरेर कसले कति गर्न सक्यौँ, कति कुरा बाँकी रहे अनि कसको दायित्व त्यहाँनिर पर्छ भनेर हामी छलफल गरेर एउटा निचोड निकाल्नुपर्छ। यतातर्फ पालिका पनि लागोस्, जे जति कामहरू गर्न सक्यो पालिकाले गरेको छ। हामीलाई अब पूर्ण सन्तुष्टि त हामी अब छौँ भन्न सकिँदैन, तर हुँदैन।
होइन, कुनै पनि विषयमा कोही पूर्ण सन्तुष्ट हुन सक्दैन।
तर हिजो केही नभएको अवस्थामा अहिले सानातिना बजेटहरूले विद्यालयमा काम गर्न खोज्दा बजेटको अभाव, लगभग इच्छा जोस जाँगर भएर अगाडि बढेका विद्यालयहरूलाई त्यो कमीको महसुस कमै मात्रामा छ। अब गर्न त आफैले पर्यो, माग्न पनि पर्यो, खोज्न पनि पर्यो, धेरै पटक धाउनुपर्छ। अब सजिलो छैन, सरकारी प्रक्रिया हो, त्यो सबै प्रक्रियाभित्र छिरेर हामी त्यहाँनिर जाँदा राम्रै रेस्पोन्स गर्नुभएको छ। अझै बाटोघाटो मात्रै होइन, शिक्षा नै प्रथम हो।
हो,
दायाँ बायाँ कुरा, शिक्षा र स्वास्थ्य भएन भने बाटो चिल्लो भएर केही हुँदैन। त्यो चिल्लो बाटोमा नपढेको मान्छे लोड्छ, त्यो चिल्लो बाटोमा टाउको दुखेको मान्छे लड्छ, पखलाको मान्छे लड्छ। त्यसकारण त्यतापट्टि ध्यान दिनुपर्छ। शिक्षालाई सुधार गर्न सक्यौँ भने हरेक क्षेत्रलाई त्यसले व्यवस्थित गर्न सपोर्ट गर्छ भन्ने कुरा मैले राख्न चाहेँ।
व्यवस्थित गर्न सकिन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण विषयमा आज हामीले डोला सरसँग कुराकानी गऱ्यौँ। समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यहाँ बोलाएर एउटा विद्यालयको विषयमा धेरै कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँहरू सम्पूर्ण यो टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर रूपन्देहीको तिलोत्तमा नगरपालिकाको शिक्षाको अवस्था के हो, शिक्षाभित्र देखिएका परिवर्तन र चुनौतीहरू के के छन् र आगामी दिनमा गर्नुपर्ने के के हो, शिक्षक, अभिभावक, व्यवस्थापन समिति र सिङ्गो जनप्रतिनिधिहरूले शिक्षालाई व्यवस्थित गर्न सक्ने हो भने साँच्चीकै शिक्षा क्षेत्र माथि जान सक्दो रहेछ भन्ने सन्देश समेत आजको यो कार्यक्रमबाट हामीले प्राप्त गरेका छौँ। आजलाई कार्यक्रम साझा सरोकारका लागि छुट्याइएको आजको समय सकिएको छ। मलाई क्यामेरामा साथ दिने दिपा नेउपानेलाई धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।